आएर तिम्रो हातमा छुँदा कस्तो होला, नजिक आएर तिम्रो हातमा छुँदा कस्तो होला, भन्दा मात्रै शर्म लाग्यो हुँदा कस्तो होला। कानको।
हे मेरो हात नि सलबला छ सानो तिमलाई छुन, मेरा हात नि सलबला छन् सानो तिमलाई छुन। ए प्रकृतिको नियम नै हो आकर्षित हुन।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी समधुर स्वरको धनी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल रामजी खाँडको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफूले पछिल्लो समय विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समयको निकै नै चर्चित गायक तथा मोडल रामजी खाँडसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफूले चर्चित गायक रामजी खाँडकै लाइभ दोहोरी र विभिन्न एल्बमको गीत सुनेर आफू स्थानसम्म आइपुग्न सफल भए पनि आफूले पानको पत्ता छ बोलको भागामा रामजी खाँडको आफ्नै एल्बमको गीतमा आफूले यसरी लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताले निकै नै रुचाई गायिका निर्जला गुरुङले पनि आफूले विभिन्न कलाकारहरूसँग निकै नै ठट्यौली पारामा लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समयका निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा मोडल रामजी खाँड आफ्नो निकै नै कडा शब्दमा लाइभ दोहोरी भिडन्त भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा मोडल रामजी खाँडले पनि पछिल्लो समय निकै नै भाइरल र निकै नै दर्शक श्रोताहरूले रुचाएको गायिका निर्जला गुरुङसँग आफूले पछिल्लो समय गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र आफ्नो एल्बमको गीत पनि दर्जनौ दर्जन निकै नै भाइरल र निकै नै चर्चाको शिखरमा रहन सफल भएको र पछिल्लो समय निकै नै चर्चित गायिका निर्जला गुरुङसँग आफूले निकै नै ठट्यौली पारामा लाइभ दोहोरी गाउने अवसर मिलेको र पछिल्लो समय विभिन्न कलाकारहरूसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको जानकारी गराउनु भएको छ। निकै नै प्रतिभा र निकै नै दर्शक श्रोता रोजाइको गायिका निर्जला गुरुङसँग आफ्नो निकै नै कडा शब्दमा लाइभ दोहोरी सल जवाफ भएको र निर्जला गुरुङ र आफ्नो निकै नै रमाइलो लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। पछिल्लो समयका निकै नै भाइरल र निकै नै चर्चित गायिका निर्जला गुरुङसँग आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको र।